यसको छेउमा आइफोन ल्याउँदा त कति सानो है आइफोन त, आमामामा। So guys, welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ एकदमै स्पेसल भ्लग रहेको छ। तपाईँहरूलाई भ्लग के हो भनेर त थम्बनेल हेरेर थाहा पाइसक्नु भइहाल्यो होला होइन। सो गाइस, मैले चाहिँ आज आइफोन पाएको छु होइन, मतलब हिजै सामान चाहिँ रिसिभ भइसकेको र आज चाहिँ आइफोन अनबक्सिङ गर्न गइरहेको छु तपाईँहरूमा होइन। सो अनि त्यो फोन चाहिँ यहाँ प्लास्टिकभित्र छ होइन। अनि यहाँ फोन के के सामान छ भनेर तपाईँहरूलाई म सबै अनबक्सिङ गरेर देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला र कसले पठाएको त्यो पनि तपाईँहरूलाई म भन्दै जानेछु, भिडियोलाई हेर्दै जानु होला। सो गाइस, यो प्लास्टिकभित्र चाहिँ दुई किसिमको फोन छ, यानि कि एउटा आइफोन छ अनि एउटा सामसुङ फोन छ होइन। अनि दुईवटा फोन चाहिँ किन भनेर तपाईँहरूलाई लाग्न सक्छ। दुईवटा फोन एउटा चाहिँ मेरो लागि हो अनि एउटा अर्को चाहिँ कान्छी दिदीको लागि पठाइदिनु भएको। अनि यो फोन चाहिँ कोरियामा बस्नुहुने दाइले पठाइदिनु भएको होइन। सो अनि सबैभन्दा पहिला चाहिँ मेरो आइफोन अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँछु। गाइस, ए रहा आइफोन होइन। सो अब अरू अरू फोन चाहिँ अब अरू ठाउँमा किन्दा चाहिँ एउटा बकसमा, मतलब आइफोनकै बट्टामा हालेर किनेको हुन्छ, पाएको हुन्छ होइन। अब कोरियामा चाहिँ खोइ के सिस्टम हो, बट्टा उतै झिकेर पठाएको हो या यसको खोल बिना किनेको हो त्यो चाहिँ थाहा भएन होइन। सो तैपनि यसलाई म अनबक्सिङ गरेर हेर्दैछु। वाउ, ये रहा आइफोन हमारा। यो लोगो हेरेपछि पनि थाहा हुन्छ होइन, यो चाहिँ आइफोन पठाइदिनु भएको छ यस्तो खालको होइन, यो मोडलको। सो सिम्पल टाइपको, मतलब अब यो अरू फोनहरू हेरेर चाहिँ यो आइफोन चाहिँ अलिकति सानो, साइज चाहिँ सानो हुने क्या होइन, यसको साइज चाहिँ अलिकति सानो। सो अब गरौँ चाहिँ गरौँ हुँदो रहेछ होइन, मैले जुन भ्लगिङ गर्ने फोनभन्दा पनि सानो छ होइन यो फोन चाहिँ, तर पनि गरौँ चाहिँ गरौँ रहेछ। अनि यो कति हो त तपाईँहरूले अनुमान गर्नुहोस् त, यो कति हो आइफोन, कति हो यो अनुमान गर्नुहोस् ल। सो अनुमान गर्दै गर्नुहोस्, गर्नु भएन भने पनि तपाईँहरूलाई म अन्तिममा देखाउने छु कति हो भनेर। गाइस, म चाहिँ अब तपाईँहरूलाई आइफोन अनबक्सिङ गरेर देखाइहालेँ होइन। यसको चाहिँ अब सबै सिस्टमहरू मिलाइसकेको छु मैले चाहिँ, हिजै किनेर भनौँ न, हिजै बेलुका लिएर सिस्टमहरू मिलाइसकेको छु। यो आइफोनको चाहिँ एप्पल आइडी बनाउनु पर्ने रहेछ, अनि सो मैले चाहिँ एप्पल आइडी बनाएको थिइनँ होइन। अनि बेलुका युट्युबमा हेरेर सिकेर यो एप्पल आइडी बनाएको छु। अनि यहाँ प्लास्टिकभित्र यसको के के सामान छ त्यो पनि हामी अनबक्सिङ गरेर यो प्लास्टिकभित्रको सामानहरू पनि हेर्नेछौँ। यो हाम्रो आइफोन भएको होइन। अब यसको लागि सामानहरू के छ, यो चाहिँ चार्जरको रहेछ होइन, यो आइफोनको चार्जर बक्स होइन। अब यो यसको चाहिँ अरू फोनको भन्दा फाल्टै सिस्टम, यहाँ के के लेखेको छ होइन, आफै तपाईँहरू हेर्नु होला यसको सिस्टम। आइफोनको डाटा केबल चाहिँ यस्तो रहेछ होइन, यस्तो खालको डाटा केबल, सिर्फ यही मात्रै, चार्जर बिनाको डाटा केबल मात्रै छ होइन। अनि अरू के के छ, अनि आइफोनको चार्जर चाहिँ एउटा यहाँ छ, अनि एउटा चाहिँ पछाडि मैले चार्जमा राखेको छु। अनि गाइस, यो चाहिँ आइफोनको इयरफोन हो होइन, यस्तो खालको छ। यसलाई चाहिँ एकदम दामी सिस्टमको क्या, भित्र चाहिँ हेर्नको लाइकको छ। अनि यसरी खोल्ने, यसरी लाउने रहेछ यो चाहिँ होइन। अनि यसलाई चाहिँ यसको चार्जर चाहिँ, यसको इयरफोन चाहिँ यसरी झिक्न सकिँदो रहेछ। यहाँ गोलो घुमायो होइन, अनि यहाँ सट्ट भयो, अनि यहाँ ठ्याक्कै क्या कस्तो मजाले लाउने, यहाँ टक टक, अनि यहाँ बिचको भइगयो, यहाँ आइफोनको जुन फेदको भाग भइगयो होइन, हाल्ने, अनि यसरी हाल्ने झिक्ने टक्क मिलाएर गर्नु पाउँदो रहेछ यो आइफोनको चाहिँ। यसरी लाउने झिक्ने टक्क यहीँ राखेर चलायो चलायो, अनि यहीँ राख्दा पनि भइहाल्ने रहेछ क्या यो आइफोनको चाहिँ। अनि यसरी फाइदा छ। अनि यो आइफोनको इयरफोन भइगयो होइन। अनि अरू के छ आइफोनको लागि, ल यो चाहिँ त्यो आइफोनको चार्जरको टाउको होइन, बक्स, यो आइफोनको जुन टाउको बक्स हो यो चाहिँ। अब यसको यो डाटा केबलको लागि फाल्टै बक्स आउँदो रहेछ, अनि यो चार्जरको लागि फाल्टै बक्स आउँदो रहेछ क्या कोरियाबाट चाहिँ। सो अनि यति रहेको छ आइफोनको सामान। आइफोनको लागि चाहिँ मलाई चाहिँ यति सामान पठाइदिनु भएको रहेछ दादाले। यो चार्जरको टाउको, डाटा केबल, अनि इयरफोन होइन, इयरफोन, त्यसपछि चार्जरको टाउको भइगयो होइन, अनि साथसाथै एउटा आइफोन पठाइदिनु भएको छ। सो अनि अब चाहिँ गाइस दिदीलाई, कान्छी दिदीलाई पठाइदिएको फोन पनि पहिला अनबक्सिङ गरेर हेरिहाल्छौँ, त्यसपछि अरू अरू कुराहरू मोबाइलको सेटिङहरूको बारेमा पनि कुरा गर्नेछौँ। कान्छी दिदीको फोन पनि यसरी नै होइन प्याक गरेर हालेर पठाइदिनु भएको छ। यो चाहिँ सामसुङ मोडलको फोन हो होइन, एकदमै दामी छ यो फोन पनि हेर्नको लागि। आमा हेर्नुहोस् त कति दामी छ है, क्यामेरा अगाडिको नि यस्तो दामी छ। यसको छेउमा आइफोन ल्याउँदा त कति सानो है आइफोन त, आमामामा यत्रो न यत्रो देख्छ त आइफोन त। अनि यो सामसुङको छेउमा त।
दुईवटै फोनको क्यामेरा यस्तो छ है। सो स्यामसङ पनि दामी छ, आइफोनको पनि दामी छ। अनि यो स्यामसङ फोन चाहिँ S22 ultra, I think S22 ultra phone होला होइन। यो कान्छी दिदीलाई पठाइदिएको, एकदमै राम्रो छ। अनि यसको चाहिँ चार्ज सकिरहेको छ, मैले चार्ज गरेको छुइनँ, चार्ज गरेर हेर्नुपर्छ, चेक गरेर हेर्नुपर्छ। अरू स्यामसङको चाहिँ साइडबाट यसरी औँलाले थिचेर चलाउने हुन्छ होइन। अनि यो स्यामसङ फोनको चाहिँ यसरी साइडबाट यो खालको जुन हुन्छ नि यस्तो खालको सुई झिकेर चाहिँ यसले चाहिँ यसरी चलाउनु मिल्दो रहेछ। फोनलाई चलाउने होइन, टक्क यसरी आफूले कहाँ कहाँ चलाउने, कसरी थिच्ने, कहाँ थिच्ने, के थिच्ने भनेर चाहिँ यसरी तपाईँहरूले चलाउनु सक्नुहुने रहेछ। सो एकदमै राम्रो डिजाइनको स्यामसङ गेमिङ फोन होइन, एकदमै राम्रो पठाइदिनु भएको रहेछ है, दामी छ नि। अनि स्यामसङको लागि पनि एउटा इयरफोन पठाइदिनु भएको छ यस्तो खालको है, विदेशी इयरफोन एकदमै दामी हुन्छ। यसलाई अनबक्सिङ गरेर हेरौँ। यस्तो खालको छ इयरफोन चाहिँ होइन। सो अनि यो इयरफोनको चाहिँ यस्तो हरायो भने फेरि अर्को लाउनको लागि एक्स्ट्रा 3-4वटा पनि पाउँदो रहेछ होइन किन्दाखेरि। सो अनि यो सहित पठाइदिनु भएको छ। अनि एउटा डाटा केबल, स्यामसङको डाटा केबल भइगयो। अनि चार्जर पनि पठाइदिएको छ एउटा होइन, एउटा चार्जर, यो स्यामसङकै चार्जर पठाइदिनु भएको छ। सो अनि साथसाथै यो चाहिँ सेटको चार्जर पनि रहेको छ होइन। अनि यति धेरै सामान पठाइदिनु भएको छ हामी दुईजनाको लागि होइन। साथसाथै भाउजूहरूको लागि पनि एप्पल वाचहरू पठाइदिनु भएको छ, घडी स्मार्ट वाचहरू भनौँ न होइन, पठाइदिनु भएको छ। अनि यो आइफोनको चाहिँ एप्पल आइडी बनाउनु पर्दो रहेछ होइन। अनि एप्पल आइडी बनाउनुको लागि चाहिँ यहीँनिर एप हुँदो रहेछ होइन। यो मजाले चलाउनु पनि आउँदैन, पहिलोचोटि चलाएको लाइफमा होइन। अब यस्तो चलाउन लायकको मान्छे त होइन होइन हो, पछि गएर आफै कमाएर चलाउन सक्ने क्षमता भएको मान्छे नि हो, तर अहिलेलाई चाहिँ दाजुले पठाइदिनु भएको छ। अनि अब आउने भ्लगहरू चाहिँ म यही फोनबाट खिच्छु होइन, अनि यही फोनबाट हाल्छु तपाईँहरूमा। अनि अब चाहिँ म मम्मीको मोबाइल चलाउँदिनँ, मम्मीको मोबाइल मम्मीले नै ढुक्क चलाउनुहुन्छ, जे गर्नुहुन्छ मम्मीले नै जिम्मा दिएर म चाहिँ यो फोन चलाउँछु। अबदेखि चाहिँ मम्मीलाई दुःख दिने काम हुँदैन भनौँ न होइन। मैले चाहिँ फोन लगिदिएर दुःख दिने काम हुँदैन, अनि यसैबाट बनाउने हो। सो अनि यसको क्यामेरा क्वालिटीहरू पनि एकदमै राम्रै छ होइन। अब आइफोन जस्तो चिजको क्यामेरा क्वालिटी त भइहाल्छ होइन। यस्तो खालको छ होइन। टक्क मैले फोटो खिच्दाखेरि दामी आउँछ नि होइन, नेचुरल ब्युटी टाइपको भनौँ न होइन, यस्तो खालको आएको छ होइन। भिडियोहरू पनि एकदमै राम्रो आउँछ हुन त होइन। तपाईँहरूलाई म यसकोबाट भिडियो बनाएर भोलिदेखि बनाएर हालेर देखाउँछु। सो भ्लगहरू हेर्दै गर्नु होला। अनि एप्पल आइडी चाहिँ कसरी बनाउने भनेर तपाईँहरूमा चाहिँ कुरा गर्दै थिएँ मैले चाहिँ। सो अब मलाई जस्तो समस्या तपाईँहरूलाई पनि नपरोस् भनेर सिकाउँदैछु होइन। एप्पल आइडी बनाउनुको लागि चाहिँ आइफोन जसको पनि आइफोनमा होइन, यो एप्पल स्टोर भन्ने हुँदो रहेछ, यो एप्पल स्टोर भन्ने हुँदो रहेछ। एप्पल स्टोरबाट खोलेर होइन, अनि यहाँनिर चाहिँ सेटिङहरू हुँदो रहेछ। अनि यहाँनिर चाहिँ जिमेल आइडी जस्तै क्या एउटा आइडी बनाउनु पर्दो रहेछ, जिमेल आइडी जस्तै आइडी बनाउनु पर्ने रहेछ। अनि यहाँ माथि नेरी चाहिँ हुन्छ होइन, जिमेल आइडी जस्तो आइडी बनाउने। अनि यहाँ गएर अकाउन्ट यस्तोमा यहाँ थिचेर अकाउन्ट बनाउने, नयाँ अकाउन्ट बनाउने। अब तपाईँको अर्कै आइफोनको आइडी छ, एप्पल आइडी छ भने चाहिँ त्यहीलाई हालेर लगइन गर्न पनि मिल्दो रहेछ, छैन भने चाहिँ नयाँ बनाउनु पनि मिल्दो रहेछ। तर यो चाहिँ बनाउनु चाहिँ एकदम सेटिङ अलिकति मिलाउनु जानेन, हाल्नु जानेन भने चाहिँ एकदम गाह्रो पर्दो रहेछ यसको जुन एप्पल आइडी बनाउनु चाहिँ। अनि तपाईँले एप्पल आइडी बनाउँदाखेरि माथि जुन नाम राख्नुभएको छ त्यही नामको पासवर्ड चाहिँ तल राख्नु नमिल्ने रहेछ होइन। मैले चाहिँ हिजो माथि जुन नाम राखेको छ त्यही नामको पासवर्ड राखेर रातभरि कोसिस गर्दा गर्दा भएन र बल्ल बल्ल अघि बिहान मैले बनाएर यत्तिको होइन बनाएर यसलाई क्लियर गरेर अहिले यसमा मैले एपहरू पनि धेरै डाउनलोड गरिसकेको छु होइन। सुरुमा किन्दा त केही हुँदैन नि त, अनि नेपालमा आएपछि अब चाहिने आफूलाई चाहिने एपहरू डाउनलोड गरेको छु मैले चाहिँ। यहाँनिर टिकटक, फेसबुक, मेसेन्जर होइन जस्तो एपहरू चाहिँ डाउनलोड गरिसकेको छु मैले चाहिँ। अनि युट्युब स्टुडियो चाहिँ इम्पोर्टेन्ट कुरा हो हामी युट्युबरहरूलाई चाहिँ। सो अनि त्योहरू पनि डाउनलोड गरिसकेको छु। साथसाथै मैले चाहिँ आफ्नो यो भ्लगिङको होइन, जुन आफ्नो भ्लगिङ गर्ने युट्युब च्यानलकै नामबाट टिकटकमा आजदेखि यही फोनमा नयाँ अकाउन्ट पनि खोलेर स्टार्ट गर्दैछु, त्यो पनि आजैदेखि होइन। सो यो नामको रहेको छ मेरो चाहिँ टिकटक आइडी, सबैले गएर फलो गरिदिनु होला। यहाँ चाहिँ युट्युबमा जति भ्लग बनाएको हुन्छु मैले, भ्लगहरू हुन्छ त्यसको चाहिँ क्लिपहरू बनाएर यसमा हाल्ने गर्छु म चाहिँ अबदेखि, आजदेखि होइन। अनि यसलाई चाहिँ म मोनिटाइज गराएर अब के भन्नु होइन, एउटा राम्रो खालको च्यानल बनाउनु, टिकटक अकाउन्ट बनाउनु पर्नेछ पैसा अर्निङ गर्नको लागि चाहिँ होइन। त्यही भएर अनि यहाँ अफिसियल अकाउन्ट खोलिसकेको छु मैले चाहिँ टिकटकको, सबैले गएर फलो गरिदिनु होला। र यति भन्दै आजको छोटो मिठो भ्लग पनि यहीँ टुङ्ग्याउन चाहन्छु। आजको सानो भ्लग चाहिँ तपाईँहरूलाई विशेष इन्फर्मेसन दिनको लागि बनाएको थिएँ। सो तपाईँहरूलाई एउटा इन्फर्मेसन दिएर सकिसकेको छु र आजको भ्लग पनि यहाँ टुङ्ग्याउन चाहन्छु। I hope तपाईँहरूले अहिलेसम्म यो भिडियो हेर्दै गर्दाखेरि मन पराइदिनु होला। यदि यो भिडियोलाई मन पऱ्यो भने भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। र फेरि भोलिदेखि अर्को नयाँ आइफोनमा होइन चट्टसँगले भ्लगिङ गरेर तपाईँहरूमा हाल्नेछु भन्दै म उत्तम सूची बिदा हुन्छु। बाई, तपाईँको दिन शुभ रहोस्।